जस्तै कलम चलाएर जीविका पार्जन गरेको व्यक्ति हुँ म पनि। तर मेरो जमाना भनेको आम सञ्चारको प्रिन्ट मिडियाको जमानाको मान्छे हुँ म, आजको होइन। पार्टीकै इन्स्ट्रक्सनमा, पार्टीकै योजनामा मैले त्यो काम गरेँ। त्यसकारण मैले चाहिँ अहिले पनि र हिजोदेखि देखेको दुईटा चिज चाहिँ यसका मेजर समस्याहरू छन् जो आज मलाई लाग्छ। एउटा चाहिँ पुँजीविहीनताको अवस्था हो अहिले हामीलाई प्रेस जगतभित्र। कसैलाई पनि सोध्नुहोस्, यो अन्डरस्टुड छ, यो सबैको साझा मुद्दा हो पुँजीविहीनता। तपाईँहरूको त्यो समस्या हो। हामीले हाम्रो आँखाबाट हेर्दाखेरि, यदि पार्टीले हेर्दा या त्यसको रिडरले हेर्दा तपाईँको अर्को समस्या भएको एउटा कन्टेन्टको समस्या देखिरहेको छु मैले। कन्टेन्ट के चिज पस्कने, त्यसको भाषा के हुने, लेखन के हुने, कोड के हुने, एङ्गल के हुने, तपाईँहरूकै भाषा बोल्दैछु मैले। एउटा न्युज आयो, न्युज त सबै एउटा परिघटना हुन्छ, घटना चाहिँ भएपछि तपाईँले आफ्नो आफ्नो ढङ्गले लेख्नुहुन्छ, तपाईँहरूका आफ्ना आफ्ना एङ्गल छन्, तपाईँको इन्स्टिट्युसनको इन्स्ट्रक्सन होला कुन वेबाट लेख्ने, कसरी यसलाई सम्प्रेषण गर्ने, कसलाई ठोक्ने, कसलाई उचाल्ने, कसले बसाल्ने भन्ने त्यसको आफ्नो स्कुलिङ, स्कुल अफ थट त इन्स्टिट्युसनको हुन्छ। स्कुल अफ थट जर्नलिजमको त त्यो होइन, तर स्कुल अफ थट चाहिँ तपाईँको इन्स्टिट्युसनको हुन्छ कि यसलाई, यो विषयलाई चाहिँ तपाईँले बढी उठाउनुपर्छ। त्यसरी मैले देखेको अहिले चाहिँ नेपालको आम सञ्चार क्षेत्रभित्रका चाहिँ एउटा चाहिँ पुँजीविहीनता मेजर समस्या हो र दोस्रो कन्टेन्टको समस्या हो भन्ने कुरा मैले बुझेको छु। तेस्रो कुरा चाहिँ मलाई के लाग्छ भने कन्टेन्टको म किन भनिरहेको छु, तपाईँले यसलाई अन्यथा नलिनुहोस्, कि विषयवस्तु नै नबुझिकन, कन्टेन्टै नबुझिकन तपाईँले न्युज चाहिँ सम्प्रेषण गरिदिनुहुन्छ। जस्तो उदाहरणको लागि यहाँ चाहिँ विभिन्न इन्स्टिट्युसनका साथीहरू पनि हुनुहुन्छ, त्यो हुनुहुन्थ्यो भन्ने युग सकियो, त्यो रेफरेन्स हो, त्यो अध्ययनको एउटा पाठशाला हो। तपाईँले कम्तीमा सक्नुहुन्न भोलिको कुरा गर्नुहुन्छ भने पनि आजको चाहिँ कुरा गर्नुहोस्। अब हिजोको कुरा गरेर, बाको कुरा गरेर, बाको धान खेतको कुरा गरेर, मेरा यति कुनो लाग्थ्यो भनेर कुरा गरेर के अर्थ छैन। किनभने हामी नयाँ नयाँ चुनौतीहरूको सामना गर्दै अगाडि बढिरहेका छौँ र अहिले हामीलाई खास गरिकन मुख्य गरी सोसल मिडिया मुख्य चुनौती बनेर आइरहेछ। तपाईँले प्रिन्ट मिडिया पनि तपाईँको चाहिँ अस्ताउँदैछ, त्यहाँ पनि त समस्या छ। त्यसपछि अनलाइनहरूलाई पनि चुनौती भइरहेछ, किन सेकेन्ड सेकेन्डमा तपाईँले चाहिँ के अरे भनौँ यी पस्ता पस्दै तपाईँले सूचना आइरहेको हुन्छ। हामी मोबाइल किन चलाइरहेछौँ भने कसले कसलाई ठोकिरहेछ हामी हेरिरहेछौँ। र यो सोसल मिडियालाई अब धेरै मान्छेहरूले भने निकै ठुल्ठुला नेताहरूको मैले नेपाल सरकारको तर्फबाट सोसल मिडिया सम्बन्धी विधेयक 2081 संसदमा त्यो प्रवेश गरिसकेपछि व्यापक त्यसको समर्थन र विरोधमा चाहिँ एउटा जनमत बनाउने काम भइरहेछ। मैले यसो उनीहरूको कन्टेन्ट त्यहाँ पस्केको हेर्छु, मैले साह्रै त्यो पढेर त्यहाँभित्रको कन्टेन्ट बुझेर चाहिँ लेखिरहेको जस्तो मलाई लाग्दैन, किनभने मैले पनि त्यो कन्टेन्टलाई थ्रु आउट हेरेको छु, जसको बारेमा यहाँ धेरै लामो व्याख्या गर्ने समय छैन। किनभने म त्यसका दुईटा कुरा मात्रै तपाईँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। एउटा चाहिँ हामीले संविधानको धारा 16 मा सम्मानपूर्वक एउटा नागरिकले सम्मानपूर्वक बाँच्न पाउने हकको व्याख्या गरेका छौँ। एउटा नागरिक कसरी बाँच्ने सम्मानपूर्वक, गाली गलौजविहीन, कुनै भनौँ न एउटा सम्मानपूर्वक बाँच्न पाउने अधिकार गरेका छौँ र धारा 17 मा अभिव्यक्ति स्वतन्त्रताको कुरा गरिरहेका छौँ। एकजना मैले अमेरिकन राइटरको मैले ठ्याक्कै नाम पनि भुलेँ, अहिले सम्झने धेरै कोसिस गरेँ। उनले चाहिँ लेख्दै के भनेका छन् भने पहिले चाहिँ व्यक्तिको जीवनको कुरा हो, दोस्रो चाहिँ लिबर्टीको कुरा हो, तेस्रो चाहिँ कुरा चाहिँ अभिव्यक्ति स्वतन्त्रताको कुरा हो भनेर व्याख्या गरेर रहेछ। यसो हेर्दा अब यो कम्युनिस्टले यो कुरा गर्न मिल्छ र भनेर भन्न पनि सकिएला। यसलाई एउटा क्रान्तिकारी ढङ्गले यसलाई मार्क्सवादको सारले यसलाई स्वीकार गर्दैन, मिल्दैन भन्न त सकिएला। तर अहिले क्रमशः तपाईँले जुन विचार, जुन फिलोसफी लिएर अगाडि बढिरहनु भएको छ। मानवता, मानव जीवन, या तपाईँले हाम्रो संविधानभित्र तपाईँले मौलिक हकको रूपमा जे कुरालाई जनताको प्रत्यक्ष जीवनसँग गाँसिएको, जस्तो उदाहरणको लागि राइट टु एजुकेसनको कुरा, राइट टु इन्फर्मेसनको कुरा, राइट टु सेल्टरको कुरा, राइट टु हेल्थको कुरा, राइट टु फुडको कुरा जति गरिरहनु भएको छ नि, अनि काम चाहिँ के गर्दै हुनुहुन्छ त? प्रश्न त मलाई नै गरे हो, कुरा त त्यति गरिरहनु भएको छ, किताबमा पनि लेख्नुभयो, काम चाहिँ के गर्दै हुनुहुन्छ त भनेर भन्दाखेरि तपाईँले एकछिनको लागि तपाईँले कुनै मानव एकछिन सुदूरपश्चिमको सरकार हामीले नेतृत्व गरिरहेछौँ मानौँ, या कुनै पालिकाको नेतृत्व गरिरहेछौँ, या कुनै वाडाको नेतृत्व गरिरहेछौँ भने संविधानले जनताको जीवनसँग प्रत्यक्ष सरोकार राखेको राइट टु फुडको कुरा छ नि, मान्छेले खान पाउने अधिकारको विषय। तपाईँले सत्ता सञ्चालकको हिसाबले, मूल हिसाबले म कुनै पनि नागरिक भोकले मर्न दिन्न मेरो टेरिटोरी भन्न सक्ने अवस्था आउँछ कि आउँदैन? जस्तो हाम्रो सम्माननीय प्रधानमन्त्री, हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष पनि हो, उहाँले कुनै पनि नेपाली जनता भोकले मर्ने छैनन्, त्यसको जिम्मा यो सरकारको कार्यकारी प्रमुखको हैसियतले मैले लिन्छु भन्न सक्ने अवस्था आयो भने हामीले समाजवादको यात्रालाई सुनिश्चित गर्छौँ बाटो। कुनै पनि नागरिक सामान्य उपचारबाट वञ्चित हुने छैनन्, त्यसको जिम्मा मैले लिन्छु भन्ने परिस्थिति आउँछ कि आउँदैन? कुनै पनि नागरिक छानोविहीन मर्नुपर्ने छैन, छानो उपलब्ध गराउने, आवास उपलब्ध गराउने जिम्मा म पुरा गर्छु आयो भने मात्रै हामीले समाजवादी यात्रालाई अगाडि बढाउन सक्छौँ। जस्तो राइट टु इन्फर्मेसनको कुरा खोजेको बेला संविधानले वर्जित गरेका बाहेक सबै सूचनाहरू सम्प्रेषण गर्ने एउटा परिस्थिति निर्माण गर्छौँ कि गर्दैनौँ, त्यो एउटा कुरा पनि छ। त्यसरी हेर्दाखेरि अहिले सोसल मिडिया, मैले यहाँ जोड्न खोजेको, त्यहाँबाट फर्केर फेरि सोसल मिडियामा मैले किन जोड्न खोजिरहेको छु भने जब संविधानको धारा 16ले तपाईँलाई नागरिकलाई सम्मानपूर्वक बाँच्न पाउने अधिकारको सुनिश्चितता गरेको छ र धारा 17ले अभिव्यक्ति स्वतन्त्रताको कुरा पनि गरेको छ, तर अराजकताको कुरा गरेको छैन, सामाजिक मूल्य र मान्यतालाई चुनौती दिने कुरा गरेका छैन, एक अर्कालाई गाली गलौज आन्छना लाउने कुरा गरेका छैन, अपशब्द गर्ने कुरा गरिरहेका छैन। आज सोसल मिडियाको टोटल कन्टेन्टको तपाईँले लेख्दै हुनुहुन्छ या मैले लेख्दैछु, यो बिहान चाहिँ लेख्दैछु, त्यो कन्टेन्टहरूलाई हामीले हेर्दाखेरि ती कन्टेन्टहरू नेपालको लोकतान्त्रिक मूल्य मान्यता, एउटा नागरिकको सम्मानपूर्वक बाँच्न पाउने अधिकारलाई सम्मान गरेर हामीले लेखेका छौँ, के गरिरहेछौँ? सवाल चाहिँ त्यहाँ छ। त्यसो भएको हुनाले सोसल मिडियालाई प्रभावित गर्ने दुईटा एलिमेन्ट छन्, आयामहरू हुन्। एउटा चाहिँ त्यसको ओनर हो, अर्को चाहिँ त्यसको युजर हो, जसले चाहिँ लगानी गर्छ, जोसँग त्यसको ओनरसिप छ त्यो लगानीकर्ता हो, जो युजर जो प्रयोगकर्ता हो। मूलत तिनलाई संविधानले प्रत्याभूत गरेको अर्थात् अझै अगाडि बढेर भन्दा डिजिटल मिडियामा पनि मान्छेका हकहरूलाई सुनिश्चित गर्ने, हकहरू त सुरक्षित गर्नु पर्यो नि, संवैधानिक हकहरू सुरक्षित गर्नका निम्ति या तिनलाई रेस्पोन्सिबल हुनका निम्ति, तिमी पनि रेस्पोन्सिबल हुन जरुरी छ भन्नका निम्ति त्यो चाहिँ विधेयक आएको छ। त्यो विधेयकको सबै सार्वजनिक पक्षमा चाहिँ अध्ययन गर्न जरुरी छ भन्ने म आग्रह गर्न चाहन्छु। धेरै साथीले खबरदार यो अभिव्यक्ति स्वतन्त्रता यसो गर्न पाइँदैन, उसो गर्न पाइँदैन भन्ने कुरा चाहिँ मैले गरेको सुन्छु, तर त्यो स्थिति चाहिँ त्यस्तो सत्य होइन। त्यसो भएको हुनाले यो विधेयकले पनि मान्छेलाई रेस्पोन्सिबल, पत्रकार हुए भन्दैमा, कलम हातमा छ भन्दैमा जे पायो लेख्न पाइन्छ र? त्यो त पाइन्थ्यो जस्तो लाग्दैन मलाई त। त्यसका पनि केही जिम्मेवारी, केही दायित्व, त्यसको भाषाको स्तर, त्यसको कन्टेन्टको बारेमा चाहिँ छलफल हुन जरुरी छ। र यसको विषयमा अहिले देशमा एउटा राष्ट्रिय बहस भइरहेछ, यो निकै खुसीको कुरा छ भन्ने म ठान्दछु। त्यस हिसाबले हामी सबै प्रेससँग सम्बन्धित साथीहरू जो हामी कलम चलाउँछौँ, जो लेख्छौँ, जो ज्ञान गुणका कुरा गर्छौँ या सूचना सम्प्रेषण गर्छौँ या विश्लेषण गर्छौँ या संश्लेषण गर्छौँ, ती व्यक्तिहरूका पनि ती पनि नागरिकका प्रतिनिधिहरू हुन्, त्यसै हुनाले तिनका पनि खास रेस्पोन्सिबिलिटीहरू छन्, दायित्वहरू छन् भन्ने कुरालाई जस्ताको तस्तै हामीले बुझ्न जरुरी छ भन्ने कुरा मैले राख्न खोजेको कुरा यो हो।